रमाइलो टेलिभिजनको लागि OEPL द्वारा प्रस्तुत।
आँखा उही, दृश्य उही, दृष्टि फरक हुन सक्छ। आँखा उही, दृश्य उही, दृष्टि फरक हुन सक्छ। आकाश उही, धरती उही, बाटो फरक हुन सक्छ। कहिले घाम, कहिले छाया, कहीँ घृणा, कहीँ माया। कहिले घाम, कहिले छाया, कहीँ घृणा, कहीँ माया। कहिले आगो, कहिले पानी, मानिसको जिन्दगानी। झन् बुझ्यो झन् कठिन ईश्वरको सृष्टि। झन् बुझ्यो झन् कठिन ईश्वरको सृष्टि। मानिसका बेग्ला बेग्लै हुन्छ हेर्ने दृष्टि, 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 दृष्टि।
हेलो हेलो, कस्तो होला? फोन गरेपछि कमसेकम बोल्नु त पर्छ नि। हेलो, के होला मान्छेहरू काम हुँदैन क्या हो?
सबै मान्छे एकै प्रकारका कहाँ हुन्छन् र नानी? फेरि अहिले त अरूहरूलाई अनावश्यक कल गरेर दुःख दिनेहरूको जमात बढिरहेको छ। आफू ठिक हुनुपर्छ, सबै ठिक हुन्छ नानी।
सीता, के छ तिम्रो खबर?
ठिकै छ,
धेरै पछि भेट भयो अघि। अनि खै त नातिनी, आजकल त डोराएर हिँडेको पनि देख्दिनँ।
घरमै छे। बाबु जन्मेको छ, साँझ बिहान भाइ खेलाएर बस्छे। आजभोलि त मसित हिँड्नै मान्दिने, उसलाई भाइ मात्रै भएपछि पुग्छ।
ए तिमीलाई पनि ढुक्कै भयो, एउटा नाति एउटा नातिनी।
मलाई त ढुक्कै छ, बरु तिमीलाई आजभोलि अलि टेन्सन भए जस्तो लाग्छ नि मलाई। हुन त मैले तिमीले चाहेर केही हुने होइन। ए मन्दिर पुगेर आए कि? खै प्रसाद लगाम। धर्म कर्ममा साह्रै अगाडि सर्छौ, अब भगवान्प्रति आस्था राखेर नि के भयो र खै? सौर्य र मानसीको पुनर्विवाह गराएकै हो। बच्चा नहुने भएपछि केही गरे पनि नहुने रहेछ। कि केही सुरसार भएको छ र?
छैन, त्यही त भने, केही गरी पनि नहुने भयो।
सधैँभरि हैरानी किन खेप्ने? एकचोटि घर सल्लाह गर, सौर्यले मान्छन् भने अर्को बिहा गरिदेऊ। मानसीलाई पनि मायाले सम्झाइ बुझाइ गर। ल त मिरा, म गएँ है।
मान्छे
हजुर आमा,
ए प्रसाद लाउ त।
मैले प्रसाद लाउन मिल्दैन आमा।
अनि खाना कसले पकाउँछ?
सुरभि नानीले बनाउँदै हुनुहुन्छ आमा।
अनि सौर्य कहिले आउँछ?
खै आमा, अफिसको काम सकेकै छैन अरे, अझै 2-3 हप्ता लाग्छ भन्दै हुनुहुन्थ्यो।
ए तिमीहरूसँग बसेर केही कुरा गर्नु थियो।
के कुरा आमा, भन्नुहोस् न।
होस्, पछि सौर्य आएपछि कुरा गरौँला।
हस् आमा।
औ मोबाइलको किरो, खाना पकाइसक्यो होला भनेर त हेर तरकारीहरू सबै त्यत्तिकै रहेछ। कति मोबाइलमा झुन्डिन सक्छस्?
मामु पनि भुजा पाकिसक्यो, दाल पाकिसक्यो, यो नाको तरकारी पाक्न कति बेर लाग्छ र? पकाइहाल्छु नि।
मोबाइलमा पाक्छ? मोबाइलमा हेर, तेरो जति पनि क्रिएटिभिटी छ नि यो सबै मोबाइलले खाइसक्यो।
मामु, म मेरो ठुलो फ्यान अरे, त्योसँग कुरा गर्दैछु क्या। मैले उसलाई देखेको छुइनँ, बुटिकमा आएको अरे, फेसन डिजाइनिङ सम्बन्धी कुरा गर्दैछु कि मामु।
त्यति ठुली भइस् त मान्छे नचिन्ने। अब खुर्कन तरकारी पका, भाउजूले उहाँ अफिस जान ढिला हुन्छ। अहिले नजिस्किरा, म तेरो त्यो वाइफाई साइफाई सबै बन्द गरिदिन्छु।
वाइफाई बन्द गरेर के हुन्छ मामु? डाटा प्याक टन्न छँदैछ, चलाइहाल्छु नि।
के अरे त्यो डाटा साटा सबै बन्द गरिदिन्छु नि म।
मेरो मामु ठुलो मान्छे, अब सबै बन्द गरिदिन्छ। कस्तो डर लाग्यो मामु मलाई त, प्लिज नगरिदिन्छु न।
नपार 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 नपार, खुर्कन तरकारी पकाउन सुरु गर। अहिले एकछिनलाई यो मोबाइल यता आए पनि हुन्छ। हेर ढङ्ग, एउटा केही राख्नु पर्दैन यहाँ। मोबाइल चलाए जस्तो सजिलो छैन।
मानसी म्याम नमस्कार।
नमस्कार। के भयो सुरजजी, बाइक बिग्रेको हो?
हजुर म्याम, हेर्नु न स्टार्टै भएन। अनि म्याम अफिसतिर?
हजुर हो। अनि सुरजजी, तपाईँले अफिस छोड्नु भएको हो?
अफिस छोडेको होइन म्याम, छोड्न लगाइएको। बसन्ती केसको ब्लेम लागेपछि समाजमा एडजस्ट हुन गाह्रो भयो म्याम। निर्दोष साबित भएर जेलबाट छुट्दा पनि अफिसमा ठाउँ पाउन सकिनँ। अहिले म जागिरको खोजीमा छु म्याम।
तपाईँ नआत्तिनुहोस् सुरजजी, म तपाईँको लागि अफिसमा एकपल्ट कुरा गर्छु। यदि त्यहाँ भएन भने पनि अन्त कतै पनि कुरा गर्छु। टेन्सन नलिनुहोस् सुरजजी, मलाई विश्वास छ तपाईँलाई सरले फेरि बोलाउनुहुन्छ काममा।
लौ न म्याम, मलाई त साह्रै गाह्रो भयो काठमाडौँको ठाउँमा परिवार पाल्न। यो होइन कि मान्छेबाट गल्ती नै हुँदैन, हो त्यस्तै गल्तीहरू मैले पनि जानी नजानी गरेँ होला म्याम। तर विगतमा गरेका हरेक गल्तीहरूलाई मैले महसुस गरिसकेको छु, मैले रियलाइज गरिसकेको छु म्याम। म आगामी दिनमा ती गल्तीहरू दोहोऱ्याउन चाहदिनँ। म सचिन चाहन्छु म्याम, म इमान्दार भएर काम गर्न चाहन्छु।
तपाईँले आफ्नो गल्ती महसुस गर्नुभयो, यो नै ठुलो कुरा हो। अनि तपाईँ कतै जाँदै हो? लिफ्ट दिनुपर्छ भने भन्नुहोस् है।
होइन होइन, ठिकै छ म्याम। अब यो बिच बाटोमा कसरी छोडेर जानु? उता पर वर्कसप छ, म यहाँबाट डोराएर लगेर भए पनि बनाएर गइहाल्छु नि। हजुर जानुभयो हुन्छ।
अफिसबाट पोजिटिभ रेस्पोन्स आयो भने या मैले कतै तपाईँको लागि कुनै काम पाएँ भने म कल गरिहाल्छु नि है। अहिले जान्छु म।
हस् नमस्ते म्याम।
हेलो नमस्ते, तपाईँ सुन्दै हुनुहुन्छ आफ्नोपनको आवाज दिने तपाईँको आफ्नो रेडियो सिटी एफएम 98.8। यो समयमा सुलक्षण शर्मा उपस्थित भइसकेको छु लिएर बिल्कुलै नयाँ प्रस्तुति, प्रस्तुति जस्ट फर लभ। नयाँ प्रस्तुता अनि नयाँ प्रस्तुति। तपाईँको मनमा जिज्ञासा भइसकेको छ होला कस्तो प्रस्तुति लिएर उपस्थित भएको छु भनेर। म तपाईँलाई प्रस्तुतिको बारेमा जानकारी गराउँछु। जस्ट फर लभ, जहाँ हामी माया प्रेमको कुरा गर्छौँ। अब माया प्रेम भन्ने बित्तिकै तपाईँलाई थाहा छ, माया प्रेम हरेक मान्छेको जीवनमा हुने गर्दछ। प्रेम हामी गर्छौँ, कोसँग गर्छौँ, कसरी गर्छौँ, आफ्नो आफ्नो परिभाषा हामीले दिने गर्दछौँ। अब आज तपाईँले माया प्रेमको विषयमा खुलेर बोल्न सक्नुहुन्छ। प्रत्यक्ष टेलिफोन गरेर माया प्रेमको विषयमा तपाईँले के बुझ्नु भएको छ, के भन्नुहुन्छ तपाईँ? माया के हो? भनिन्छ माया जीवन हो। माया जोसँग पनि हुन्छ, प्रेमी प्रेमिका, वृद्ध वृद्धासँग, बालकसँग, जीवन साथीसँग, जोसँग पनि माया बस्न सक्छ। मायाको आफ्नो आफ्नै परिभाषा हुन्छ। त्यसकारण आफ्नो परिभाषा के छ तपाईँले व्यक्त गर्न सक्नुहुन्छ, जसको लागि हाम्रो स्टुडियोको टेलिफोन नम्बर म तपाईँलाई एकैछिनपछि दिन्छु। तर यति बेला पनि बेला भइसकेको छ तपाईँलाई बिल्कुलै रोमान्टिक गीत सुनाउने। सुनौ यो रोमान्टिक गीत, गीतपछि म उपस्थित हुने नै छु तपाईँहरूलाई थप जानकारी अनि तपाईँहरूसँग कुरा गर्नको लागि।
Well done mister Sulakshan. तपाईँको आवाज मलाई मन पर्यो। भोलिदेखि तपाईँ हाम्रो एफएम जोइन गर्न सक्नुहुनेछ।
Thank you so much sir. म त रेडियोमा यस्तो नर्भस भएको थिएँ, सिलेक्ट हुन्छु कि हुन्न जस्तो भएको थियो, धन्न सिलेक्ट भएँ, कस्तो खुसी लागिरहेछ।
एक्सक्युज म्याम, मेरो म्याम के लिनुहुन्छ म्याम?
मेनु हेर्नु पर्दैन।
म मोमो खाऊँ न, 2 प्लेट मोमो खाऊँ, कस्तो मनपर्छ मलाई।
दुई प्लेट मोमो पर्दैन पर्दैन, एक प्लेट मोमो एउटा हट लेमन, त्यति भए पुग्छ।
ल कस्तो एक प्लेट मात्रै, आफूलाई कस्तो भोक लागिरहेछ, 2 प्लेट मगाउ न।
ननभेज खाँदा खाँदै यत्रो फ्याट लगाइसक्यो, त्यही भएर तिमीलाई चाहिँ हट लेमन, मोमो चाहिँ मलाई, बुझ्यौ?
I'm fat, so what? तिमीलाई के को टाउको दुखाइ हँ म मोटी भएकोमा?
अहिले चाहिँ I am fat so what भनेर बस्छ, भोलि पर्सि टुनटुन भएपछि थाहा पाउँछौ। हिँडडुल गर्नै गाह्रो होला, आज भोलिको केटी भएर पनि के हो पारा तिम्रो यस्तो। जिम जाऊ, आफूलाई फिट राख, यसो देखेर पनि सिक्नुपर्छ नि यार। भोलि बिहे भएपछि तिम्रो र मेरो जोडी सुहाउँदैन नि फेरि।
बिहे कहिले गर्ने? कस्तो मनको कुरा बुझ्यौ तिमीले। आफूलाई कस्तो हतार भएको छ तिमीसँग बिहे गर्न।
आफ्नो करियर सुरुवातै भएको छैन, भर्खर त रेडियोमा जब पाएको छु, लभ र रोमान्स गर्न त बाँकी नै छ नि। Okay my lovely dear,
Love romance बिहेपछि गर्दा पनि त हुन्छ नि।
बिहेपछि लभ र रोमान्स गर्यो भने त बच्चा पो हुन्छ त।
पेटे। के भयो?
मेरी, तिमीसँग यसै गरी हाँस्दै हँसाउँदै जीवन काट्ने मन छ।
मामा नमस्कार।
नमस्कार। मैले त चिनिनँ त।
मैले चिनिहालेँ हजुरलाई। हजुर मानुसीको मामा होइन त?
हो, म मानसीकै मामा हुँ।
त्यही त भन्दैछु
बाबुलाई पनि चिनेको चिनेको जस्तो चाहिँ लाग्छ। मैले ठ्याक्कै चाहिँ ठम्ब्याउन सकिनँ नि बाबुलाई।
मामा। म त्यो कि तपाईँकै सन्जु, सन्जु त हो नि म, चिन्नु भएन?
सन्जु, सन्जु होला, अहिले चाहिँ चिने। मानसीको बच्चै देखेको साथी सञ्जय होइन?
हो नि त, हो सञ्जय हो म, सञ्जय थापा।
सञ्जय। ओहो, अनि कसरी चिनिन्छ त? पहिला यत्रो सानोमा देखेको, अब अहिले यत्रो ठुलो भइसकेछौ। पहिला र अहिलेकोमा आकाश जमिनकै फरक रहेछ त। तर जिउटाल चाहिँ पहिलाकै जस्तो रहेछ, दुब्लो पातलो
के गर्नु खै मामा, जति खाए पनि लाग्दैन यो ज्यानलाई। अब खान त खान्छु नि, टन्नै खान्छु, अब यस्ता यस्तै छु। मामा पनि अलि बुढो बुढो हुनुभयो जस्तो लाग्यो मलाई। साँच्ची प्रदीप मामा, हजुरसँग भेट्न भए पनि झन्डै 20-21 वर्ष भयो है।
हो नि। अनि मानसीसँग अचेल भेट हुन्छ कि हुँदैन?
मानुसीको बिहे हुनुभन्दा 2-3 महिना अगाडि चाहिँ भेट भएको थियो, त्यसपछि अहिलेसम्म भेट भएको छैन मामा। सायद मानुसीले बिर्सी पनि सक्यो होला।
धेरै पछि भेट भयो, अब चाहिँ आउने जाने गर्नुपर्छ है। मेरो घर त्यही पहिलाकै ठाउँमा त हो नि, फेरि अबदेखि सम्बन्धलाई रिन्यू गर्नुपर्छ नि।
हस् मामा, मानुसीलाई सन्जुले सोध्या छ भनिदिनु होला है।
हुन्छ बाबु, हस् हस् त, नमस्कार।
हस् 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 मामा, नमस्कार। हस् हस्।
ल भेट्दै गरौँला नि।